15 अप्रिल 1912 को दिन जब अचानक दुनियाँको सबैभन्दा विशाल जहाज डुब्यो, तब संसार नै यो घटनाबाट स्तब्ध भयो। टाइटानिक दुर्घटना दुनियाँको सबैभन्दा भयानक दुर्घटनामध्ये एक थियो, जहाँ बिना कुनै युद्ध हजार बढी मानिस एकै चिहान भए। आजको भिडियोमा हामी तपाईलाई टाइटेनिकसँग जोडिएका 23 यस्ता रहस्यमय तथ्यहरूबारे बताउँदैछौँ जसले जो कोहीलाई पनि आजित पारिदिन सक्छ। नम्बर 1, टाइटानिक जहाज डुबेको खबर छाप्ने सुरुवाती पत्रिकाहरूले यो गलत जानकारी दिएका थिए कि दुर्घटनामा कसैको पनि ज्यान गएको छैन भनेर, सबैलाई बचाइएको छ भनेर। टाइटानिक डुबेको 2 दिन पछाडि मात्र सही जानकारी बाहिर आएको थियो कि कति मानिसको ज्यान गयो र कतिलाई बचाइयो भनेर। नम्बर 2, टाइटानिक डुब्नुभन्दा ठिक 14 वर्ष अघि सन् 1898मा मोर्गन रोबर्टसन नामका एक लेखकले एउटा नोभल लेखेका थिए जसको नाम थियो Futility the Wreck of the Titan. यो कहानी एउटा ठूलो जहाजको बारेमा थियो जसको नाम टाइटन थियो, जुन जहाज एउटा आइसबर्गमा ठोकिएर नर्थ अटलान्टिकमा डुबेको बताइएको थियो। यो काल्पनिक कहानी सन् 1912मा भएको टाइटानिक दुर्घटनासँग धेरै मिल्दोजुल्दो छ। यति मात्र होइन, कहानीमा बताइएको टाइटन नामको जहाज र वास्तविक टाइटानिक जहाज दुवै अप्रिल महिनामा डुबेका थिए। दुवै नर्थ अटलान्टिक ओसियनमा डुबेका थिए र दुवैमा हजारौं यात्रुलाई बचाउनका लागि पर्याप्त मात्रामा लाइफ बोट्स नै थिएन। नम्बर 3, 10 अप्रिल 1912मा टाइटानिक आफ्नो पहिलो यात्राका लागि हिँडेको थियो। जहाज इङ्ल्यान्डको साउथ ह्याप्टनबाट न्युयोर्कतर्फ जाँदै थियो। 14 अप्रिल राति 11:40 यो जहाज एउटा ठूलो आइसबर्गसँग ठोकिन पुग्यो। आइसबर्गसँग ठोकिएपछि टाइटेनिकलाई समुद्रमा डुब्न 2 घण्टा 40 मिनटको समय लागेको थियो। 15 अप्रिल रातिको बिहान 2:20 टाइटानिक पूर्ण रूपमा समुद्रको सतहबाट गायब भएको थियो। नम्बर 4, टाइटानिक डुबेपछि जब सबै बाँचेका यात्रु र क्र्यू मेम्बरहरू पनि समुद्रमा डुबे तब त्यस समय समुद्रको पानीको तापक्रम -2 डिग्री सेल्सियस थियो, यानि कि फ्रिजिङ पोइन्टभन्दा कम। अचानक यति चिसो पानीमा डुबेपछि चिसोका कारण मानिसहरूको केही समयमै मृत्यु हुन्छ। यही कारण पानीमा डुबेका सबै यात्रुले 15 देखि 30 मिनटमा ज्यान गुमाएको हुन सक्ने अनुमान गरिन्छ। समुद्रमा तैरिरहेको 5 जना मानिसलाई मात्र लाइफ बोटको सहायताले बचाउन सफल भइएको थियो। नम्बर 5, चार्ल्स जोगिन नामक व्यक्ति जो जहाजमा चिफ ब्रेकर थिए, उनी जमेको पानीमा 2 घण्टासम्म तैरिरहे जबसम्म उनलाई बचाइएन। उनलाई सकुशल उद्धार गरिसकेपछि उनले भनेका थिए कि पानीमा उनलाई धेरै चिसो महसुस नै भएन। यसका लागि उनले आफूले लिएको व्हिस्कीलाई धन्यवाद समेत दिएका थिए। खासमा टाइटानिक डुब्नुभन्दा पहिले उनले धेरै मात्रामा व्हिस्की पिएका थिए। नम्बर 6, टाइटेनिकबाट आइसबर्ग देखिन थालेको 37 सेकेन्डभित्रै टाइटानिक आइसबर्गमा ठोकिएको थियो। 37 सेकेन्ड जहाजलाई बायाँतर्फ मोड्ने कोसिस गरिएको थियो। जहाजलाई मोड्न सफल पनि भइएको थियो, तर त्यति मोड्दा पनि जहाज आइसबर्गमा ठोकिएरै छाड्यो। भनिन्छ कि मात्र 30 सेकेन्ड पहिले यदि आइसबर्ग देखिएको थियो भने दुर्घटना हुने नै थिएन। नम्बर 7, जब टाइटानिक डुब्यो तब त्यसमा 2224 यात्रु र क्र्यू मेम्बरहरू थिए, जसमा मात्र 710 जनालाई बचाउन सकिएको थियो। करिब 1514 मानिसले सो घटनामा आफ्नो ज्यान गुमाए र तीमध्ये पनि मात्र 340 जनाको शव फेला पर्यो। बाँकी मानिसलाई खोज्नै सकिएन, उनीहरू त्यही समुद्रमा विलीन भए। नम्बर 8, टाइटानिक डुबेको केही समयपछि नै त्यसको खोजी कार्य सुरु भइसकेको थियो, तर जहाजको भग्नावशेष फेला पर्न 73 वर्ष लाग्यो। सन् 1985मा समुद्रको सतहबाट 12,500 फिट तल टाइटेनिकको भग्नावशेष फेला परेको थियो। नम्बर 9, टाइटानिक त्यस समयको मानव निर्मित सबैभन्दा लामो मुभेबल अब्जेक्ट थियो। यसको कुल लम्बाइ 882 फिट 9 इन्च थियो। 31 मे सन् 1911 जब यसलाई लन्च गरिएको थियो तब 1 लाख मानिसको भिड यसलाई हेर्न आएका थिए। नम्बर 10, यो जमानामा टाइटानिक जहाज 7.5 मिलियन युएस डलर खर्चिएर त्यो समयमा बनाइएको थियो, यानि कि टाइटानिक जहाज बनाउन 97 करोड 50 लाख हाराहारी नेपाली रुपियाँ लागत लागेको थियो। यदि आज टाइटानिक जस्तै जहाज बनाउनु पर्यो भने 200 मिलियन युएस डलर अर्थात् 26 अर्ब नेपाली रुपियाँ भन्दा ज्यादा खर्च हुन जान्छ। नम्बर 11, जसरी हामीले बतायौं आजको दिनमा टाइटानिक जस्तो जहाजलाई बनाउन 26 अर्बभन्दा बढी खर्च हुन्छ। अब हेर्नुहोस्, 1997मा जेम्स क्यामरोनको टाइटेनिकमा आधारित जुन फिल्म आएको थियो त्यसले कुल 2.2 बिलियन युएस डलर कमाएको थियो। यति पैसाले अरू 11वटा नयाँ टाइटानिक जहाज बनाउन काफी छ। नम्बर 12, टाइटानिक जहाज डुबेको कहानीमा आधारित पहिलो फिल्म जहाज डुबेको 29 दिनमै बनिसकेको थियो। 15 अप्रिल सन् 1912मा टाइटानिक डुब्यो। 14 मे सन् 1912मा टाइटेनिकमा आधारित पहिलो फिल्म पनि रिलिज भयो। फिल्मको नाम सेभ्ड फ्रम the टाइटानिक थियो। यो एक साइलेन्ट फिल्म थियो।
यो फिल्म अमेरिकन एक्ट्रेस डोर्थी गिब्सनको कहानीमा आधारित रहेर बनाइएको थियो, जो टाइटानिक घटनाबाट बाँच्न सफल भएकी थिइन्। अचम्मको कुरा त के छ भने फिल्ममा डोर्थी गिब्सनले आफ्नो भूमिका आफै निभाएकी थिइन्। नम्बर 13, जब अर्को दोस्रो जहाज आरएमएस कार्पेथियाद्वारा टाइटानिक जहाज दुर्घटनाबाट बाँचेकाहरूलाई न्युयोर्क पुर्याइयो, तब त्यहाँ उनीहरूलाई भेट्नका लागि 40,000 मानिस भेला भएका थिए। नम्बर 14, मिल्भिना डिम नामकी यी महिला टाइटानिकका सर्भाइभरहरूमध्ये सबैभन्दा अन्तिम समयसम्म बाँच्न सफल मानिस थिइन्। 31 मे सन् 2009मा 97 सालको उमेरमा उनको पनि मृत्यु भयो। मतलब यो समयसम्म टाइटानिक जहाज दुर्घटनाबाट बचेका सबै 710 जना मध्ये कोही पनि जीवित छैनन्। 15 अप्रेल 1912 जब टाइटानिक डुब्यो तब ती महिला मात्र 2 महिनाकी बालिका थिइन् र यही कारण टाइटानिक जहाजमा रहेका यात्रुहरूमध्ये सबैभन्दा कम उमेरकी यात्रु पनि उनी नै भइन्। नम्बर 15, टाइटानिकमा रहेका सबै म्युजिसियन्स टाइटानिक नडुबुन्जेलसम्म पुरै 2 घण्टासम्म गाउँदै बजाउँदै गर्दै थिए। यो यसकारण पनि गरियो ताकि यात्रुहरू नआत्तिउन् भनेर, तर अफसोस तीमध्ये कोही पनि म्युजिसियनको ज्यान भने बचाउन सकिएन। नम्बर 16, टाइटानिकमा 35 इन्जिनियर थिए। सबै आफ्नो अन्तिम साससम्म यात्रुहरूलाई बचाउन लागि परिरहे र अन्त्यमा सबै 35 इन्जिनियरले आफ्नो ज्यान गुमाए। नम्बर 17, टाइटानिकमा यात्रा गरिरहेका सबै यात्रुहरूमध्ये 13 कपाल आफ्नो हनिमुनका लागि आएका थिए। नम्बर 18, टाइटानिकमा फर्स्ट क्लास प्यासेन्जरका लागि आलिशान सुविधाहरू थिए। उनीहरूका लागि bath, gym, smoking room, steam rooms, library, reading and writing rooms, high class restaurant, barber shop र स्विमिङ पुलको समेत व्यवस्था थियो। नम्बर 19, टाइटानिकमा आवश्यक चिजहरू सबै थिए। यहाँसम्म कि टाइटानिकको एटलान्टिक डेली बुलेटिन नामक आफ्नै पत्रिका पनि थियो, जुन हर एक बिहान छापिन्थ्यो र फर्स्ट क्लास प्यासेन्जरका लागि पठाइने गरिन्थ्यो। नम्बर 20, मानिस सँगसँगै धेरै जनावरहरू पनि टाइटानिक जहाजमा थिए, जस्तै कुकुर, बिरालो र मुसाहरू पनि, र केही चराहरू पनि यात्रामा सामेल थिए। टाइटानिकमा सवार 12 कुकुरहरूमध्ये 3लाई मात्र बचाउन सम्भव भएको थियो। बाँकी सबै जनावर र पंक्षीहरू समुद्रमा डुबे। नम्बर 21, केही स्रोतका अनुसार टाइटानिकमा रहेको रिगेल नामको एउटा कुकुरले धेरै यात्रुहरूको ज्यान बचाएको थियो। यो खबर त्यो समयको एउटा पत्रिकाले पनि छापेको थियो। यहाँसम्म कि त्यही समय सन् 1912मा लोगन मार्शलले टाइटानिकको कहानीमाथि लेखेको एक किताबमा पनि यही कुकुरको बारेमा पुष्टि गरिएको थियो। तर धेरै मानिस यो पनि मान्छन् कि यो एक मनगढन्ते कहानी हो। नम्बर 22, एडमन्ड र मिसल नामका दुई दाजुभाइ टाइटानिक इतिहासका यस्ता बालकहरू थिए जसले टाइटानिक सिङ्किङबाट कोही पनि अभिभावक बिनै बाँच्न सफल भएका थिए। यही कारणपछि यी दुवैलाई टाइटानिक अर्फन्स नाम दिएको थियो। दुवै दाजुभाइको उमेरमा मात्र 2 वर्षको अन्तर थियो। उनीहरूका बाबु उनीहरूलाई लिएर टाइटानिक मार्फत यात्रा गरिरहेका थिए। जब टाइटानिक डुब्न लाग्यो तब यिनीहरूका बाबुले दुवै बालकहरूलाई अन्तिम लाइफ बोटमा राखिदिए र उनी आफू टाइटानिक सँगै डुबे। नम्बर 23, टाइटानिकसँग जोडिएको एउटा साँचो प्रेम कहानी छ। इसिडोर, जो एक अमेरिकन बिजनेसम्यान र एक पोलिटिसियन थिए, र उनकी पत्नी आइडा। यी दुवै टाइटानिकका फर्स्ट क्लास प्यासेन्जर थिए। उनीहरूले टाइटानिक दुर्घटनाभन्दा 41 वर्ष पहिले विवाह गरेका थिए। जब टाइटानिक डुब्दै थियो तब इसिडोर आफ्नी पत्नीसँग लाइफ बोटमा बस्न मान्दैनन्। उनले यसकारण लाइफ बोटमा बस्न मानेनन् कि अझै पनि जहाजमा धेरै बालबच्चा र महिलाहरू छन् र उनीहरूभन्दा पहिला उनी लाइफ बोटमा जान चाहँदैनथिए। इसिडोरलाई उनकी पत्नीसँगै लाइफ बोटमा स्थान पनि दिएको थियो, तर उनी लाइफ बोटमा गएनन्। त्यसपछि आइडाले पनि आफ्नो पति बेगर लाइफ बोटमा बस्न चाहेनन्। आइडाले आफ्नी सहयोगी एलनलाई लाइफ बोटमा पठाइदिइन्। आइडाका अनुसार उनी आफ्ना पतिबाट अलग हुन सक्दिनथिन्। यदि हामी सँगै बाँच्यौँ भने सँगै मर्छौँ पनि, उनी भन्थिन्। आइडा र इसिडोरलाई अन्तिम पटक टाइटानिकमा अँगालो हाल्दै गरेको देखिएको थियो। हवस् त।